दर्शकवृन्द, यी खसीहरू हिमाल पारीको जिल्ला मुस्ताङबाट ल्याइएको हो। मुस्ताङबाट यसभन्दा अगाडि धेरै खसी पोखरा भित्रिन्थे, कास्की भित्रिन्थे। यो अहिलेको बजारमा चाहिँ खसीको मूल्य कति छ र त्यस विषयमा यो च्याङ्राहरू माथि मुस्ताङबाट कति दिन लाग्यो यहाँ पोखरासम्म भित्रिनका लागि, त्यस विषयमा कुरा गर्नका लागि मसँग यहाँ एकजना व्यापारी साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते, नाम भन्नुहोस् त।
नमस्ते, राजकुमार विक।
राजकुमार विक।
हजुर, हामी जोमसोमबाट आएको।
माथिबाट आउनुभयो जोमसोमबाट।
जोमसोमबाट।
तपाईँहरूले चाहिँ बिचमा खसी किनेर ल्याएर बेच्ने हो कि अथवा तपाईँहरूले पालेर खसी किने ल्याउने हो? यहाँ चाहिँ कस्तो हुन्छ?
हामीले माथिबाट त्यो पाल्ने मान्छेहरूले जोमसोमसम्म झारे होला है, हामीले किनेर ल्यायो।
ए झारे होला है भने पछाडि चाहिँ मुस्ताङतिरकै हो भन्ने चाहिँ बल्लै भयो म त।
हजुर, मुस्ताङकै हो।
पहिले कति ल्याउनुहुन्थ्यो, यसपालि कति ल्याउनु भयो खसी? र यो बिचमा चाहिँ यो लगभग 2 देखि 3 वर्षको यो बिचमा चाहिँ खसीको दाम चाहिँ एकदमै हाई उच्च भयो भनेर चाहिँ उपभोक्ताले भन्छन्। तपाईँहरू चाहिँ यस विषयमा के भन्नुहुन्छ?
अब हामी पनि सानो व्यापारी हो होइन, हामीलाई त्यति थाहा छैन।
हजुर
सानो व्यापारी हो। अहिले यही लकडाउनले गर्दाखेरि चाइनाबाट तिब्बतबाट खसीहरू आएन होइन, त्यसैले त्यहाँका किसानहरूले, जो मुस्ताङको किसानहरूले एकदमै रेट चाहिँ जति मन लाग्यो त्यति भनिदिए।
हजुर भन्दिए।
त्यसैले हामीले हाम्रो वहाँ खरिद मूल्यै बढी पर्यो। त्यसैले
अहिले कति मन लाएर कति भन्दैछन् त नि?
अहिले उहाँ चाहिँ भन्छन् 28, 29, 30 त्यसरी भन्छ, त्यसरी पर्छ।
वहीँ पर्छ त्यति धेरै। पहिला त 28 त हामीले त यहाँबाट खरिद गर्ने रेट एकदमै धेरै ओजन भएको खसीलाई चाहिँ 28देखि 31सम्म हालिन्थ्यो।
हामीले थोरै
अहिले चाहिँ 35भन्दा माथि चाहिँ छन् भन्ने सुनिन्छ।
अहिले 35भन्दा माथि नै छन्, तर अब बेच्दाखेरि अलिक तलमाथि त भइरहन्छ, भइहाल्छ। 29.5सम्म जोमसोममा हाल्ने व्यापारीहरूले भन्ने सुने हो होइन।
तपाईँले यहाँ चाहिँ 30भन्दा तल घटाउन
त्यो त घटायो भने त आफै घट्ने हो होइन, आफै घाटा हुने हो।
सकिँदै सकिएन। अन्तिम रेट कति हो तपाईँहरूको एउटा ओजनदार खसीको?
अन्तिम रेट हामीले अब लास्ट त ओजनदारको त अब 35, 36 छ होइन,
भनेपछि भैँसी किने जस्तै हो।
भैँसी किने जस्तै हो। अनि अन्तिम यसो सानो सानो मसिनोहरूलाई चाहिँ अब अन्तिम चाहिँ एक त्यो 32सम्म चाहिँ दिने मिल्छ, त्यहाँभन्दा मिल्दैन।
है, सकिँदै सकिन्न।
हामीले सक्दैनौँ।
कति कति दिन लगाएर हिँडाएर ल्याउनु भयो कि ट्रकमा हालेर ल्याउनु भयो?
अब हामीले जोमसोमबाट 4 दिनमा बेनी आइपुग्यो, म्याग्दीको सदरमुकाम बेनी हिँडेर, त्यहाँबाट चाहिँ ट्रकमा हालेर 4-5 घन्टामा चाहिँ यहाँ पोखरा झार्यो।
हिँडेर। कतिको गाह्रो अप्ठ्यारो थियो
गाह्रो एकदमै, अब भिरहरू एकदम मुस्ताङबाट आउँदा भिरहरू छ, अप्ठ्यारो छ होइन।
हो?
यो खसीहरू हराउँछन् जङ्गलमा, अनि यो अप्ठ्यारो अप्ठ्यारो मात्रै जान्छ कि भिरमा रिक्समा एकदम बढी छ।
त्यो रिक्स पनि तपाईँहरूले कतिजना मिलेर ल्याउनु भयो?
4जनाको लगानी हाम्रो त्यति धेरै ल्याएन, 150 समथिङ ल्यायो हो।
लगानी कतिको हो नि तपाईँहरू?
अनि त्यो अहिले चाहिँ आधा चाहिँ बेनी राख्यो, आधामा अलिक कम्ती, यहाँ चाहिँ 90-91 ल्याएको।
अहिले 91 छन्। कति झर्दैछन् उता माथिबाट तल पोखरातिर खसी?
खै एक्ज्याक्ट डाटा त थाहा भएन होइन। मुस्ताङबाट टोटल 8-10 हजारको रेसियोमा झर्छ अरे अहिले भन्ने सुने हो।
पहिला कति झर्थ्यो?
पहिला त अब खै पोखरा मात्रै 15-16 हजार झर्थ्यो अरे भन्ने सुने हो, पोखरामा मात्रै। अहिले चाहिँ टोटल मुस्ताङबाट 8-10 हजार झर्छ अरे भन्ने चाहिँ सुने हो।
जम्मा त्यति।
त्यही भएर नि रेट बढी भयो होला।
हजुर।
रिस्क त एकदमै छ। अब
हरायो कि हराएन नि बिचमा खसी चोर्ने हुन्छन्, के के हुन्छ?
बिचमा हराएन, भिरबाट पल्ट्यो लट्यो, अनि यस्तो सस्तोमा दिनु पऱ्यो, त्यस्तै भयो।
ए त्यति मात्रै हो।
हजुर,
पोहोर एकजना व्यापारीको चाहिँ बाघले खसी नै हानिदियो कति धेरै है।
त्यो पनि हुन्छ।
अहिले चाहिँ त्यस्तो भएन।
हाम्रो भएन अहिले, हाम्रो चाहिँ भएन अरू
तपाईँहरू सकुशल सबै खसी सुरक्षित पोखरा।
एकदमै पोखरा झर्ने सबै।
अब अन्तिममा चाहिँ तपाईँहरूले खसी बिक्दै बिकेन भनेदेखि मुस्ताङ फर्काएर लाने कि कम रेटमा यहीँ छोडेर जाने हो?
अब त्यतिखेर विचार गरौँला। अब के मुस्ताङ लान त सम्भव छैन।
के गर्नुहुन्थ्यो पहिला पहिला? पहिला पहिला के गर्नुहुन्थ्यो?
पहिले पहिले म धेरै लामो त भएन, 2-3 साल भयो, नबिकेर समस्या भएन, बिकेकै हो। अहिले अब मुस्ताङ हजुर
छठसम्मै बिकाइ उडेर जाने हो। कतिको बसाइ हुन्छ मुस्ताङबाट यहाँ चाहिँ तपाईँहरूको? अहिले कति दिनमा चाहिँ यो सबै पुरा हुन्छ तपाईँहरूको?
हाम्रो खै हामी 18-19 गते हिँडे हो घरबाट, म्याग्दीबाट होइन। गर्दाखेरि अहिले 10-12 दिनै भइसक्यो। अब यो बेच्दै कति दिन लाग्ने हो होइन।
दसैँ पनि यहीँ खसीसँगै मनाउने हो?
दसैँ त गाउँ जाने यो बेचिसकेर, तर यति बिचमा चाहिँ हामी राम्रोसँग खाना पनि पाउँदैन, राम्रो गरी सुत्न पनि पाउँदैन, नुहाइ धुवाइ गर्न पाउँदैन।
यो बेचिसकेर बिक्ला। कतिजना हाल्नुहुन्छ नि तपाईँहरूले यो हेरालो?
हामी आफै छ अहिले, हाम्रो थोरै भएर हामी आफै छ।
ए कतिजना नि?
4जना हो अहिले, यहाँ 2जना छ, बेनी 2जना छ।
ए दुईजनाले यत्रो खसीलाई कहाँ राख्नुहुन्छ बेलुका, कहाँ थुन्नुहुन्छ?
यहीँ अगाडि बनाएको छ खोर जस्तो टिनले बारेर, त्यहीँ राति राख्ने, रातभरि हेर्ने।
अनि यो खसी यहाँ पोखरासम्म ल्याएको तपाईँहरूले पैसा तिर्नु पर्दैन?
पैसा चाहिँ उहीँ जोमसोममा चाहिँ भ्याट तिर्नुपर्छ, भेटनरी भ्याट चेकिङ गरेर होइन।
पहिला चाहिँ तिर्नु पर्थ्यो त।
अनि फेरि जोमसोमदेखि थोरै अगाडि आएर गाउँपालिकाले थोरै कर लिन्छ। त्यसपछि अब बेनीतिर त्यस्तो कतै अहिलेसम्म तिरेको छैन, अहिलेसम्म तिरेको छैन।
पोखरातिर तिर्नु परेको छैन। पोहोर त त्यो महोत्सवमा लानेलाई चाहिँ तिर्नु पर्थ्यो भन्छ नि त।
खै मैले महोत्सवतिर लगाएन, मैले पोहोर म्याग्दीमै बेचेँ हो, पोहोर परातिर।
ए ल हस्, धन्यवाद तपाईँलाई है।
अहिले फर्स्ट टाइम हो पोखरामा। Thank you. हस्,
सबै खसी बेच्नुहोस् अनि राम्रोसँग दसैँ मनाउनुहोस् है। ल हस्।
हुन्छ, धन्यवाद। हस्।
दर्शकवृन्द, व्यापारीहरू भन्नुहुन्छ पोहोरको तुलनामा अहिले चाहिँ यो खसी चाहिँ एकदमै आधा 50% चाहिँ कम आएको छ। त्यसैले पनि धेरै व्यापारी साथीहरूले खसीलाई चाहिँ उच्च रेटमा बेचेका हुन् कि भनेर उहाँको चाहिँ धारणा छ। हामी हेरौँ, अझै यहाँ खसीहरू टन्नै छन्। लगभग उहाँको मात्रै 91वटा खसी छ भने अरू उहाँ जस्तै व्यापारी साथीहरूको यहाँ धेरै नै खसी छन्। दर्शकवृन्द, दसैँको बेलामा पोखरामा लगभग अहिले 8 देखि 10 हजारको रेसियोमा मात्रै यो च्याङ्रा भित्रिँदैछन्। हिमाल पारीको जिल्ला मनाङ मुस्ताङबाट विशेष गरी मुस्ताङबाट पोखरा खसी भित्रने गर्दछ। यो लकडाउनका कारणले गर्दाखेरि सिमाना चाइनाको बोर्डर बन्द भए पछाडि चाइनाबाट नेपालमा खसी नआएका कारणले गर्दाखेरि अहिले व्यापारीहरूले बढी महसुल तिर्नु पर्यो र पहिले रहेका र त्यहाँ भएका मुस्ताङका कृषकहरूबाट यी भेडा च्याङ्रा खसीहरू खरिद गरेर चाहिँ पोखरा ल्याइएको छ। यो पहिलेको तुलनामा आधा खसी मात्रै पोखरामा भित्रन्छन् भन्दा फरक नपर्ने भयो। यो खसीहरूको यो आफ्नो खसी एउटा एउटा ग्रुपको खसी भनेर चाहिँ यहाँ हरेक खसीहरूको हरेक च्याङ्राहरूको चाहिँ यहाँनिर चाहिँ देख्न सकिन्छ। सबैको चाहिँ यो रङले चाहिँ सिङमा लगाइएको छ। हेर्नुहोस् कस्तो मजाले चाहिँ खसीहरू हिँडिरहेका छन्, देख्न सकिन्छ। यी खसीहरू किन्न खरिद गर्नका लागि दिनहुँ अहिले चाहिँ खरिदकर्ताहरू चाहिँ आइरहनु भएको यति बेला हामीले पनि देख्न सक्छौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।